प्रेम बानियाँको राइटह्यान्ड भनेर आफूलाई चिनाउँदै आएको राजन नेपाल निगम मगाई र उद्धव अधिकारीका माया र सद्भावले गर्दा आफूलाई केही फरक कुराहरू अनुभवहरू बटुलेको भनेर मान्ने राजन नेपाल। राजन नेपाल कुनै पार्टीको खोलको झन्डा ओढेर यो कार्यक्रम गर्दै गरेको छैन। राजन नेपाल मात्र राष्ट्रको लागि आवाज निकाल्नेछ, न नै कुनै पार्टीको झन्डा ओढ्नेछ। तपाईले कुनै पनि दिनमा राजन नेपाललाई यो पार्टीको रहेछ, यो पार्टीलाई समर्थन गरेर अगाडि बढ्दै रहेछ भनेर चाहिँ चिन्नुहुने छैन। सदैव राजन नेपाल राष्ट्र र राष्ट्रका खातिरमा बोल्नेछ। यदि तपाईँ आज मैले यहाँ नाम लिएको मानिसले पनि गल्ती गरेछ भने त्यसलाई पनि राज्यको कानुन त्यो कटघरासम्म पुर्याउने माध्यम यानि कि मिडिएटर बनेर सञ्चारकर्मीको भूमिका निभाउनेछ। जनताको आवाज, यो आवाज युवा नेतृत्व, युवा नेतृत्व चाहने व्यक्तित्व र यो देशलाई अब युवाको हातमा दिनुपर्छ। सेतै कपाल दाढी बोलेकाहरू, बार बार प्रधानमन्त्रीको लागि आवाज सम्प्रेषण गर्नेहरू, यो देशमा हामीले नेता हुनुपर्छ भनेर लडाइँ गरिरहेकाहरूका लागि सधैँ तितो बोल्ने यो आवाज, यो हेल्पपोस्ट बनाऊ मात्र सुरुवात हो। हामी सधैँ जनताका पैसाले होइन, राज्यका पैसाले बनाउँछौँ। राज्यसँगै हामी यो आवाजहरू सम्प्रेषण गर्छौँ। मात्र यति चुनौती दिन खोजेका हौँ कि जनताले चाह्यो भने पनि काम हुँदो रहेछ। सबैजनालाई नमस्कार। मैले सबैजनालाई नमस्कार गरेँ। शुभारम्भमा आजका प्रमुख अतिथि यसै वडाका वडाध्यक्ष श्रीकृष्ण अधिकारी सर, त्यसै गरेर युवाको आवाज, आवाजको आवाज आजका विशिष्ट अतिथि हेमराज थापा सर, जसले हाम्रो यो कार्यक्रममा आएर आज साँच्चीकै यो कार्यक्रमलाई गरिमामय बनाउनका लागि सहयोग गर्नुभएको छ। त्यसै गरेर श्याम दुलाल सर, सन्तोष दुलाल सर, रमेश कुमार लामिछाने सर लगायतका यहाँ उपस्थित सबैमा नमन गर्न चाहन्छु। खास गरेर मेरो आइडल पर्सन रबि लामिछाने सर भन्नुहुन्छ, सामाजिक कामहरूमा हामी सम्मानमा बढी समय खर्च्यौँ भने मेन कुराहरू छुट्ने गर्छन्, त्यसैले मलाई माफ गर्नुहोला। म अब धेरै भटभटाउनु भन्दा पनि आजको विषयवस्तुतिर नै प्रवेश गर्न चाहन्छु। तर कुरा गर्दै जाँदा केही त्यस्ता शब्दहरू छुट्न जान्छन् जसले पटक पटक घोच्ने गर्छ, जसले दुखाउने गर्छ। त्यसैले अलिकति क्रमबद्ध रूपमा जान चाहन्छु। प्रेम बानियाँको राइटह्यान्ड भनेर आफूलाई चिनाउँदै आएको राजन नेपाल निगम मगाई र उद्धव अधिकारीका माया र सद्भावले गर्दा आफूलाई केही फरक कुराहरू अनुभवहरू बटुलेको भनेर मान्ने राजन नेपाल बुलन्द आवाजको जन्मथलोमा आइपुगेको महसुस गरेको छु। तारकेश्वरमा दर्ता भएको बुलन्द आवाज यही जोरबाट जन्मेको हो। ताली बजाइदिनु होला प्लिज। यसलाई जन्म दिनुहुनेहरू आज तपाईँको अगाडि पछाडि घुमिरहनु भएको छ। म यो कार्यक्रमलाई शुभारम्भ गर्दै गर्दा मेरो प्रिय साथी हरकृष्ण अधिकारी, विजय तामाङ, सुशान्त लामिछाने र राजनीतिकमा फरक नाम भएका वरिष्ठ समाजसेवी भनेर भन्न रुचाउँछु म उहाँलाई, भरत बिहारी सरलाई म कहिले भुल्न सक्दिनँ। ताली बजाइदिनु न प्लिज। ताली माग्नुपर्छ हो सामाजिक काममा, ताली माग्नुपर्छ र पर्दैन होला, त्यसैले जोरदार ताली बजाइदिनु होला प्लिज। यसै गरी मिडिया सेक्टरमा काम गर्दै रहँदा मैले मेरो प्रिय मित्र ज्यासन र विक्रम थापालाई पनि कहिले भुल्न सक्दिनँ, किनकि उहाँहरूका साथ, उहाँहरूका माया र उहाँहरूका सद्भावका कारणले नै आज हाम्रा क्यामेराहरू एउटा ती मुकाममा पुग्नका लागि लम्किरहेका छन्, जसले गर्दा सफलता हात लाग्नेछ भन्ने आशा लिएका छौँ।
म अब अलिकति बुलन्द आवाज अभियानका बारेमा केही कुराकानी गर्छु। बुलन्द आवाज अभियान मैले अघि नै भने यसलाई जन्मथलो। यहाँ हुनुहुन्छ होला यति बेला सञ्जय महर्जन, तपाईले चिन्नु भएको नाम सङ्गम महर्जन धेरै बिरामी भएपछि बुलन्द आवाजलाई एउटा आह्वान गरियो, तपाईहरूले अभियान गरिदिनु पर्यो हाम्रो बाबुको लागि भनेर भनियो। त्यसपछि हामीले एउटा अभियानको शुभारम्भ गर्यौं। त्यो अभियान शुभारम्भ गरेसँगै तपाईहरूले साथ दिनुभयो, तपाईहरूले माया गर्नुभयो र आज हामीले बाबु सङ्गम महर्जनलाई बचाउन सफल भएका छौँ। त्यसै गरेर गरिमा देवकोटा नानीको उपचारका लागि पनि तपाईहरूले सहयोग गर्नुभयो र आज गरिमा पनि हाँस्ने, खेल्ने र बन्ने भएकी छिन्। त्यसै गरेर हामी अलिकति हाम्रा कामहरू सम्झन चाहन्छौँ। कार्यक्रमलाई हामीले यसो त फुटेजका रूपमा प्रस्तुत हुने पनि भनेका थियौँ, तर सामाजिक काम गर्नका लागि यो कार्यक्रम सुरुवात भएको र खर्च अलिकति महँगो लाग्ने भएर हामीले त्यता पुगेनौँ। तपाईँलाई थाहा छ कोभिड-19 को सुरुवात भयो। कोभिडको सुरुवात भएसँगै हामीले हाम्रा संचार यात्राहरू अगाडि बढाउन लाग्यौँ र संचारकै क्रममा धेरै भोका पेटहरू हामीले हाम्रो अगाडि आइसकेपछि पोखरा नगरपालिकाको 1 नम्बर वडा र तारकेश्वर हुँदै हामी ती ठाउँहरूमा पुग्यौँ जहाँ जहाँ भोका मानिसहरू थिए, जहाँ जहाँ पीडितहरू बस्नु भएको थियो। त्यो समयमा हामीले स्याङ्जा, गुल्मी, पाल्पा, तमघास लगायतका धेरै ठाउँहरूमा पुग्यौँ जहाँ भोका मानिसहरू हुनुहुन्थ्यो। त्यसै गरेर ढोरपाटनको बाढी पहिरोलाई पनि हामीले भुल्न सक्दैनौँ। बाढी पहिरोमा गएर सहयोग गरेको कुरा यहाँहरूलाई जानकारी छ। त्यसै गरेर सिन्धुपाल्चोकमा चार चार पटकसम्म गएको कुरा यहाँहरूलाई जानकारी छ। लेदी लगायत बाह्रविषयमा त हामी हेमराज थापा सरसँगै पनि त्यहाँ हामीले काम गरेका थियौँ, त्यहाँ पीडितहरूलाई राहत बाँडेका थियौँ। यति मात्र नभएर यही राहत बाँड्ने क्रममा, यही दुखी पीडितका घर आँगनमा पुग्ने क्रममा हामी साङ्लामा रहनुभएका एकजना वृद्ध बुवा जो शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ, माइला श्रेष्ठ बुवाको घर बनाउन सफल भयो। त्यति मात्र नभएर तासे डाँडामा गएको पहिरोमा दुई बालक गुमाएका मगर दाईको घर यानि कि वासस्थान बनाउन पनि हामी आफ्नै संस्थाबाट सफल भयौँ। यसका लागि हामी तपाईँप्रति आभारी छौँ। काम कति गर्यौँ र कति गर्दैछौँ भन्नुभन्दा पनि अब म बुलन्द आवाजको यो हेल्प पोस्ट नै किन भन्ने कुरामा अलिकति अगाडि बढ्न चाहन्छु। बुलन्द आवाजले अभियानको सुरुवात यस अर्थमा गर्यो, तारकेश्वर नगरपालिकाको 1 नम्बर वडा र वडाको माथिल्लो भेग जहाँनिर हामी नगरपालिकाको ट्याक्स तिरेर नगरपालिकाको सबै कुरा उपभोग गर्न पाऊँ भनेर बसिरहेका हामी र त्यही ठाउँमा स्वास्थ्य जस्तो विश्वले नम्बर 1 मा राखेको कुराबाट वञ्चित भइरहेको यो अवस्थामा हामीले रिपोर्टिङ गर्ने क्रममा त्यस्ता कुराहरू हामीलाई हात लाग्यो। त्यहाँ यति बेला 87 वर्ष पुग्नुभएका वृद्ध बुवा र उहाँको श्रीमतीले हामीलाई भन्नुभयो, आफू जम्मा 30 वर्षको हुँदा आफूहरूबाट जन्मेका दुई सन्तानलाई स्वास्थ्य चौकी नै नभएर गुमाउन पर्यो र आज यो 87 वर्षको उमेरमा पनि हामीले औषध उपचार पाएका छैनौँ, किनकि हामीलाई हेर्ने हाम्रा सन्तान त छैनन्, हामी टाढा जान सक्दैनौँ। कोभिडले भन्दा पनि हामी यसै पो मर्छौँ कि भन्ने चिन्ता लाग्छ। यो खबर हामीले हाम्रो आवाजको च्यानलमा राखिसके पश्चात हामीलाई धेरै धेरै भन्दा धेरै समाजसेवी मनहरूले सहयोग गर्नुभयो। यति मात्र नभएर, हुन त मलाई थाहा छ यहाँ धर्मको कुरा गर्नु हुँदैन, यो सामाजिक काम हो, तर कसैले आफ्नो इच्छा विपरीत धर्म परिवर्तन पनि त गर्नु हुँदैन। त्यस्तैमा हामीलाई ती त्यस्ता वृद्ध बुवा र आमाहरू पनि भेटिनुभयो। उहाँहरूले आफूले औषधि उपचार नपाएकै कारणले गर्दा प्रभु ईश्वरले हामीलाई बचाइदिनु भयो, उहाँले आएर हामीलाई साथ दिनुभयो, त्यसैले हामीले धर्म परिवर्तन गरेका हौँ। यहाँसम्म त ठिकै छ, तर त्यही धर्म परिवर्तन गरेकै कारणले गर्दा पल्लो घरको छिमेकी हामीसँग बोल्दैन, माथिल्लो घरको बुवा पनि हामीसँग बोल्नुहुन्न, तल्ला घर पनि हामीसँग बोल्नुहुन्न। आज हामी घर न घाटका भएका छौँ। हामी बाँच्नको लागि के हामीले हाम्रो धर्म परिवर्तन गर्न नपाउने हो र भनेर पनि भन्नुभयो। त्यो सुन्दै गर्दा चाहिँ कहीँ न कहीँ स्वास्थ्यकै लागि यति ठुलो परिवर्तन, यस्तै यस्तै ती तमाम खबरहरू हातमा लागे जसले गर्दा बुलन्द आवाजले एउटा हेल्पपोस्ट बनाउने सपना देख्यो। त्यो सपना सेयर गर्नका लागि, त्यो सपनालाई साकार गर्नका लागि, बुलन्द आवाजलाई आर्थिक बाटोबाट चल्नका लागि सदैव सहयोग गरिरहनु हुने, पछाडिको ढाड बनेर बस्नुहुने, कहिले पनि आफ्नो नाम भन्न नरुचाउने समाजसेवामा म यति समाजसेवा गरेँ, म यति सहयोग गरेँ भनेर नभन्ने वीरेन मगर सरले, सर मैले तारकेश्वर नगरपालिकाको ट्याक्स तिरिरहेका ती तमाम बुवा आमाहरूको दुःखलाई देख्न सकिनँ र मैले एउटा सपना देखेको छु भन्दा के सपना देख्नुभयो राजन सर भन्नुभयो। मैले भने यहाँनिर एउटा सामान्य स्वास्थ्य चौकी बनाउन चाहन्छु म, के तपाईँ हामीलाई साथ दिनुहुन्छ? यो भन्दै गर्दा कस्तो खालको बनाउनुहुन्छ? मैले भने सानो सानो ट्रसको सानो सानो एउटा चाहिँ छत भएको, कम्तीमा ब्लड प्रेसर हाई भएको खण्डमा वा सामान्य चोटपटक लाग्दा ती बुवा आमाहरूले सेतो कपडा लाएको मानिसलाई देख्न पाउन्, यानि कि बाँच्नका लागि एउटा सहारा लिन सकुन्। यो भन्दै गर्दा म यति बेला हामीलाई लाइभबाट पनि संसारबाट हेरिरहनु भएको छ, प्रत्यक्ष मेरा पत्रकार साथीहरूले पनि कैद गरिरहनु भएको छ। त्यो भन्दै गर्दा मेरा गहभरि आँसु आयो र मैले भने हो अब यसलाई सुरुवात गर्नु छ। उहाँले भन्नुभयो रु 1 लाख रुपियाँ, रु 1 लाख रुपियाँ मैले हाल्ने भए राजन सर तपाईँ कामको सुरुवात गर्नुहोस्, यदि त्यो हेल्पपोस्ट बन्न सकेन भने म मेरो ठाउँबाट गर्नुपर्ने काम गर्नेछु। पोखराको म्याग्दीमा जन्मिएको त्यो मानिसले त्यसो भन्दै गर्दा मलाई पनि एउटा आँट आयो र मैले भने भोलि मेरो छोराको जन्मदिन हो, त्यो जन्मदिनको अवसर पारेर मैले पनि 50,000 हाल्नेछु। त्यसपछि रु 1.5 लाखबाट सुरु भएको यो अभियान आज 25 लाख रुपियाँ सङ्कलन भइसकेको छ। आज 25 लाख रुपियाँ सङ्कलन गर्न हामी त्यो बाटोमा पुगिसकेका छौँ र त्यो 25 लाखमा 15 लाख चाहिँ हामीलाई नगरपालिकाले पनि दिएको छ। यो हेल्पपोस्टलाई मात्र हेल्पपोस्ट बनाउनु छैन, सरकारी हेल्पपोस्ट बनाउनु छ। नगरपालिकाका ट्याक्स लिएर तिरेर बसिरहेका हाम्रा दाजुभाइहरूलाई नगरपालिकाको सुख अनुभव बटुल्न त्यो अवसर दिनेछौँ हामी हाम्रा आवाजबाट। मात्र अहिले पैसा उठाएर हेल्पपोस्ट बनाउने होइन, यसलाई सरकारी बनाएर त्यहाँ सरकारी डाक्टरहरूको पनि व्यवस्था गर्नु छ। त्यसैले हामीले नगरपालिकासँग कोअर्डिनेट गर्यौँ र नगरपालिकाले पनि हामीलाई सहयोग गर्ने प्रतिबद्धता गरेको छ। समग्रमा यी कुराहरू गर्दै जाँदा म केही अब हाम्रा मिडियाका कुरा पनि गर्छु। कारण बुलन्द आवाज दुईटा पाटोमा दौडिरहेको छ। एउटा पाटो बुलन्द आवाज अभियानबाट बोका नागा र पीडित दुखीहरूको काममा गएर सहयोग गर्ने मात्र बोल्ने होइन। एउटा आवाज, त्यो आवाज जसले साँच्चीकै कसैलाई अन्याय र अत्याचार गरेको छ भने त्यसको विरुद्धमा बोल्ने हो। हामीले महोत्तरीमा त्यति बेला एउटा त्यस्तो रिपोर्टिङ गऱ्यौँ, शिक्षा मन्त्रीको निर्वाचन क्षेत्र अनि त्यही क्षेत्रमा रहेको त्यो स्कुल, त्यहाँ बच्चाहरू भुइँमा बसेर पढ्न विवश थिए। त्यहाँनिरको हामीले रिपोर्टिङ गरेको 15 दिनभित्रमा तिनीहरूलाई व्यवस्थित कोठामा पुर्यायो र त्यहाँ बसेर पढ्ने वातावरण बनायो। त्यसै गरेर धुलीखेलको शङ्खु भन्ने ठाउँमा बन्दा बन्दैको पुल भत्कियो। त्यो पुल भत्केको 4 घण्टाभित्र बुलन्द आवाजको टिम त्यहाँ गयो र रिपोर्टिङ गर्यो र त्यसको 15 दिनभित्रमा फेरि पुनः अर्को नयाँ पुल त्यसै ठेकदारद्वारा बनाउन लगाइयो। यति मात्र नभएर बुलन्द आवाज सिमानामा प्रकार लगाऊ अभियानमा पनि पुगेको छ। बुलन्द आवाज ती हरेक ठाउँमा जान चाहन्छ जहाँ जहाँ दुखी पीडितहरूको आवाज छ। माफ गर्नु होला, मैले बोल्दै गर्दा अलि लामो बोले होला, मैले भन्दै गर्दा धेरै नामहरू छुटेका होलान्। यहाँ बुलन्द आवाजको यो अहिले तपाईँले बजेको धुन सुनिराखेको यो धुन मेरा आत्मीय सर, जसले बुलन्द आवाज कहीँ भड्किन लाग्यो भने भड्किनु हुँदैन है राजन बाबु भनेर सहयोग गर्नुहुने यादके धिताल सरले यो गीतलाई रचना गर्नुभएको गीतकार यादके धिताल सर। त्यसै गरेर हामीलाई पटक पटक तिमीहरू अल्मलिन्छौ कि तिमीहरू कहीँ गलत बाटोमा पो जान्छौ कि भनेर समाजसेवी व्यक्तित्व रमेश भण्डारी सरले हामीलाई बारम्बार सम्झाइरहनु भएको छ। त्यसै गरेर हामीलाई केशव प्रसाद अधिकारी सरले तिमीहरू राम्रो बाटोमा हिँडिरहेका छौ, तिमीहरूको यो सत्कर्मलाई नचलाइ भनिरहनु भएको छ। त्यसैले यहाँ तमाम साथीहरू हुनुहुन्छ, हामीलाई तिमीहरू भड्किनु हुँदैन, तिमीहरूको यो बाटो राम्रो छ, ट्र्याक राम्रो छ भनिरहनु भएको छ। तपाईँहरूका माया, तपाईँहरूका सद्भाव तपाईहरुका साथ सँगसँगै हामी अगाडि बढ्नेछौँ। यो भनिरहँदा हामीलाई कोभिडको त्यो महामारीको टाइमदेखि यहाँसम्म आउँदा हामीलाई हाम्रो अभियानमा तारकेश्वर नगरपालिकाको 1 नम्बर वडामा बस्ने श्याम कार्की सर, लक्ष्मण तिमल्सिना सर लगायतका साथीहरूले पनि हामीलाई पटक पटक साथ दिइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। यो कार्यक्रममा, ठुलो कार्यक्रममा धेरै नामहरू सुन्न सक्छन्। मैले केही नामहरू लिन होला वा लिन सकिनँ होला, म अलिकति हडबडाउँछु पनि होइन। यो हडबडाएँ भनेर वा नाम छुट्टै भनेर राजन नेपाल हामीबाट टाढा भएछ कि, राजन नेपालले हामीलाई माया गर्दैन कि, वा बुलन्द आवाजको टिम हामीबाट टाढा पो भएको हो कि, एकतर्फी पो भएको हो कि, वा कुनै पार्टीको पो भएको हो कि भन्नुहुन्छ भने राजन नेपाल कुनै पार्टीको खोलको झन्डा ओढेर यो कार्यक्रम गर्दै गरेको छैन। राजन नेपाल मात्र राष्ट्रको लागि आवाज निकाल्नेछ, न नै कुनै पार्टीको झन्डा ओढ्नेछ। तपाईँले कुनै पनि दिनमा राजन नेपाललाई यो पार्टीको रहेछ, यो पार्टीलाई समर्थन गरेर अगाडि बढ्दै रहेछ भनेर चाहिँ चिन्नुहुने छैन। सदैव राजन नेपाल राष्ट्र र राष्ट्रका खातिरमा बोल्नेछ। यदि तपाईँ आज मैले यहाँ नाम लिएको मानिसले पनि गल्ती गरेछ भने त्यसलाई पनि राज्यको कानुन त्यो कटघरासम्म पुर्याउने माध्यम यानि कि मिडिएटर बनेर सञ्चारकर्मीको भूमिका निभाउनेछ। यही भन्दै तपाईँहरू आउनु भएको छ, हाम्रो आवाज सुनाउनु भएको छ। आजको यो कार्यक्रमलाई सफल बनाउनका लागि तपाईँ हाम्रो कार्यक्रमको अवधि करिबन 1.5 घण्टाको समय बसिदिनु हुनेछ भन्ने पुरापुरी आशा लिएको छु। यो कार्यक्रमलाई खासमा 2 घण्टाको हाराहारीमा सक्छौँ भनेका थियौँ। कार्यक्रमले अलिकति ढिला सुरु भयो, त्यसैले अलिकति ढिला सकिनु गयो। र खुसीको कुरा चाहिँ राजन नेपाल तेरो झोरमा के छ, झोर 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 भन्छस्, अनि तेरो चाहिँ झोरमा के छ भन्नेहरूका लागि आज एउटा दह्रो झापड बनेको छ। आज यो माया, यो सद्भाव, यो आशीर्वाद, यो कृपा यति बेलासम्म पनि हामी सँगै रहनुहुने र घर घरबाट राजनको यो आवाजलाई सुन्दै रहनुहुने तपाईँ सबैको माया र आशीर्वादले यो बुलन्द आवाज हेल्प अस बनाऊ अभियान सफल हुनेछ। विशेष गरेर यो आजको कार्यक्रमलाई मिठो बनाउनको लागि, प्रभावकारी बनाउनका लागि तपाईँले गर्नुभएको यो सहयोग हामी कहिले भुल्न सक्दैनौँ। कहीँ कतै हामीले अहिले लेख्दै गर्दा तपाईँको नाम छुटेको भए वा हाम्रा साथीहरू अलिक व्यस्त भएर तपाईँहरूले नाम टिपाउन नभ्याउनु भएको भए वा अरे 5000 भयो भने शिलालेखमा लेखिने रहेछ, हामीले त 5000बाट अलिकति कम दियौँ, अलिकति दिन पाएको भए हुन्थ्यो नि भन्ने लाग्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यहाँ अघि नै हामीले भन्यौँ, हाम्रा साथीहरू हरकृष्ण अधिकारी, विजय तामाङ, भरत भण्डारी सर, सुशान्त लामिछाने लगायतका कोही पनि साथीहरूलाई तपाईँले आफ्नो बारेमा भन्यो वा तपाईँले हामीलाई गर्ने सहयोग गर्न सक्नुहुनेछ। र यो कुरा आज जम्मा भएको रकम चाहिँ मलाई भन्नु मन लाग्यो, ताली बजाउनुहुन्छ है तपाईँहरूले। 1,52,973 रुपियाँ जम्मा भएछ, ताली पुगेन होइन। सो यो पैसा तारकेश्वर नगरपालिकाको 1 नम्बर वडामा स्वास्थ्य चौकी बन्दैछ। अनि अघि नै अलिकति कुरा आएको थियो, पोखरा नगरपालिकाको 1 नम्बर वडा पनि अब मिडियाकर्मीहरू बोल्छ है, अलिकति मिडियाकर्मीहरू पनि बोल्नु पर्यो होइन। यहाँ पनि स्वास्थ्य चौकी भएको, तर स्वास्थ्य चौकीले दिनुपर्ने सुविधाहरू ट्याक्कै नदिएको अवस्था र पनि तपाईँहरूले माया गरिदिनु भएको यो अवस्थामा म भाग्य मानिरहेको छु या तारकेश्वर नगरपालिका वासी चाहिँ भाग्य मानिरहेको छु, यसरी लिन चाहे। र पनि यो वडाको नेतृत्व गर्दै रहनुहुने श्री कृष्ण अधिकारी सर, साँच्चीकै उहाँको नेतृत्व त्यति कमजोर नभएको देखेका छौँ हामीले। पछि कहीँ कतै गल्ती गर्नुभएछ भने फेरि क्यामेरा लिएर आउनेछु, उहाँका राम्रा कुराहरू च्यानलमा राखेका छौँ। अब गल्तीको पाटो देख्यौँ भने त्यो पनि हामी छोड्दैनौँ। तपाईँहरूलाई लाग्ला यहाँ आज प्रमुख अतिथि श्रीकृष्ण अधिकारीलाई बनायो, अब श्रीकृष्ण अधिकारीको बारेमा राजन नेपालले केही बोल्दैन वा केही छाप्दैन, केही लेख्दैन, त्यो चाहिँ होइन, त्यो चाहिँ हुँदै होइन। हाम्रो पहिलो भेटमा नै उहाँलाई सोध्ने कुरा भने ठिकठाक छ कि छैन, यही हो। त्यसैले हामीलाई त्यो नजरबाट नहेरिदिनु होला। सो के लेखिदिनु भयो फेरि हाम्रो कोषाध्यक्ष सर लेखिरहनुहुन्छ, कम हुनुहुन्छ। बासु अधिकारी सरबाट 10,111, प्लिज ताली बजाइदिनु होला। प्रतिबद्धता भएको रकम रहेछ यो। सो समग्रमा यो कार्यक्रमलाई भव्य सभ्य बनाउनका लागि तपाईँ जहाँ जहाँबाट आइदिनुभयो, जसरी यो कार्यक्रमलाई मिठास बनाइदिनु भयो, जनताको आवाज, यो आवाज, युवा नेतृत्व युवा नेतृत्व चाहने व्यक्तित्व र यो देशलाई अब युवाको हातमा दिनुपर्छ। सेतै कपाल दाढी फुलेकाहरू बार बार प्रधानमन्त्रीको लागि आवाज सम्प्रेषण गर्नेहरू, यो देशमा हामीले नेता हुनुपर्छ भनेर लडाइँ गरिरहेकाहरूका लागि सधैँ तितो बोल्ने हेमराज थापाको लागि जोरदार ताली बजाउनु प्लिज। हेमराज थापा सरको लागि जोरदार ताली। ताली अलि कम भयो, हुन त भोक पनि लागेको छ, अब जानुपर्ने बेला पनि आएको छ। सो यी आवाजहरू सधैँ सम्प्रेषण गर्न पाऊँ, मिडियामा रहेर बुलन्द आवाजमा सादा आवाज बनेर आवाज सम्प्रेषण गर्न पाऊँ भन्ने आशा राख्दै आजको यो कार्यक्रमलाई भव्य बनाउन पाल्नुहुने तपाईँ सबैप्रति आभारी रहँदै यो आवाज, यो हेल्पपोस्ट बनाऊ मात्र सुरुवात हो। हामी सधैँ जनताका पैसाले होइन, राज्यका पैसाले बनाउँछौँ। राज्यसँग नै हामी यो आवाजहरू सम्प्रेषण गर्छौँ। मात्र यति चुनौती दिन खोजेका हौँ कि जनताले चाह्यो भने पनि काम हुँदो रहेछ। यद्यपि तारकेश्वर नगरपालिकाका नगर प्रमुख यहाँ आउनु भएको छ, उहाँले साथ समर्थन नदिनु भएको होइन, तर के हुँदो रहेछ भने ठुला ठुला हात्तीहरूका अगाडि सानो मान्छे पिसिँदो रहेछ, सानो आवाजहरू गुम्सिँदा रहेछन्। वडा स्तरमा भइरहेको कामहरू नराम्रो भएको वा कम भएको होइन, तर वडा स्तरका कामहरू नदेखिँदा रहेछन्। त्यसैले यी आवाजहरू राज्यका ढोकासम्म पुग्नु भनेर बुलन्द आवाजले यो कार्यक्रम राखेको हो। यो कार्यक्रमको पछाडि धेरै अरू कुराहरू लुकेका छन्, छिपेका छन्, तपाईँहरूले देखिरहनु भएको छ। यो साथ, यो हौसला, यो माया, यो सद्भावलाई धेरै धेरै धन्यवाद भन्दै आज हाम्रो यो सहयात्रामा यात्रा तय गरिरहनुभएका मेरा मिडियाकर्मी साथीहरू, आरबी सर, सागर सर लगायत जसम सर, विक्रम सर लगायत सबै सबैप्रति एकदमै आभारी रहँदै संसार तपाईँप्रति पनि आभारी, जसले अहिले लाइभबाट हेरिरहनु भएको संसारबाट हामीलाई तपाईँप्रति पनि आभारी रहँदै आजको यो कार्यक्रमलाई भव्य बनाउनु हुने तपाईँ सबैप्रति आभार रहँदै एकपटक तोखा नगरपालिका 1 को लागि जोरदार ताली बजाइदिनु होला प्लिज। आजको यो कार्यक्रम समापन भएको र समापन मात्र होइन, यो यसरी कार्यक्रम सकिएको भन्न मन लागेको छैन, कार्यक्रम सुरुवात भएको यो कार्यक्रमको ढोका खोलेका हौँ। तपाईँ अब बुलन्द आवाजमा जोडिनुहोस्, तपाईँको आवाजलाई हामी राज्यको ढोकासम्म पुर्याउने प्रतिबद्धता गर्छौँ भन्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।